सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो युट्युब च्यानलमा। जतिले पनि हेर्दै हुनुहुन्छ युट्युब च्यानल सब्सक्राइब र लाइक सेयर गरिदिनु होला। पक्कै पनि हजुरहरूको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला कमेन्ट बक्समा र कस्तो रहेको छ र अन्य दिन।
आज मलाई सानो भिडियो बनाउनु मन पर्यो, गाली नगरिदिनु है सुनेर। म यति मात्रै प्रश्न गर्छु कि भगवान्सँग हैन, किन हाम्रो जात र भात छुटियो? किन जात र भातको विवाद बढ्दै जान्छ? तँ जात यस्तो अनि तँ जात त्यस्तो, तँ सानो जात, तँ ठुलो जात, तँ कालो, तँ गोरो, किन यो सब आइरहेको छ? हामी सबै मान्छे होइन र? सबै जातलाई काट्दाखेरि उही रातो रगत आउँछ होइन र? सबै जातलाई काट्दाखेरि दुख्छ होइन र? त्यसैले हामी सबै एक भएर अगाडि बढ्न राम्रो होइन र? किन तँ जात यस्तो, तँ जात त्यस्तो भनेर विवाद बढाउँदाखेरि के नै पाउनुहुन्छ र तपाईँहरूले? हामी सबै जातको मान्छेहरूको मन एउटै हुन्छ। सबै मान्छेहरूलाई, हाम्रो सबै जातलाई काट्दा सबैलाई दुख्छ, तर यहाँ बुझ्दैन। किन बुझ्दैन? किन आइरहेको छ जात र भातको विवाद? किन बढिरहेको छ जात र भातको विवाद? भन्दा पनि बरु सकिन्छ सबैले राम्रो गरौँ, सकिँदैन कसैलाई केही पनि नभनौँ। आज यति धेरै दुःख लाग्छ क्या मलाई जिन्दगीमा। दुःख त धेरै गरेँ, सङ्घर्ष गर्दै यो ठाउँमा आइपुगेँ होइन। सायद यस्तो लाग्छ गरिब भएको कारणले गर्दा होइन आज म यो ठाउँमा छु। सायद मलाई पनि सुखै सुख भइदिएको थिएँ भने सायद यो ठाउँमा थिइनँ होला होइन, आफ्नै दुनियाँमा हुन्थ्यो होला, आफ्नै दुनियाँमा रमाउँथ्यो होला। आज म पनि त्यही गरिब दुखीको कारणले गर्दाखेरि मेरा घर परिवारहरूलाई केही खुसी दिन सक्छु कि भनेर म पनि परदेशको ठाउँमा छु, दुःख गरिरहेको छु। परदेशकै ठाउँमा दुःख गरेको समथिङ 13-14 साल भइसक्यो। तर यहाँ दाजुभाइले भन्नुहुन्छ विदेशमा बस्ने केटीहरू कुनै गतिलो हुँदैनन्, सबै केटीहरू एकै नासको पनि हुँदैनन् र सबै केटाहरू एकै नासको पनि हुँदैनन्। कसै दिदीबहिनीहरू रहरले आएको हुन्छ भने कसै दिदीबहिनी आफ्नो बाध्यता, परिस्थिति, आफ्नो दुःख त्यो सम्झेर परदेश आएको हुन्छ। दाजुभाइ पनि त्यही हुन्। कति दाजुभाइहरू रहरले पनि आएको छन् विदेश, कति दाजुभाइ दुःख आफ्नो घर परिवारको सुख केही दिन सक्छु कि भनेर आएका छन्। र यहाँ नबुझ्ने दाजुभाइहरूले गाली गरेका छन्, तँ त्यस्तो तँ यस्तो भनेर गाली गरिराख्दाखेरि धेरै मन दुख्दो रहेछ। कि हामी पनि त रहरले विदेश आइएको छैन नि, आफ्नो बाध्यता, सबैको आफ्नो आफ्नो बाध्यता भएर परदेश आएको हुन्छ, तर यहाँ बुझ्दैनन् कसैले पनि। हुन त मैले बोल्दै गर्दाखेरि एक दुई शब्द राख्दाखेरि तपाईँहरूलाई कतिको मनमा यो यस्तो त्यो त्यस्तो भन्ने सोच हुन्छ होला, त्यसरी अनर्थ नसम्झिदिनु होला भन्न चाहन्छु है।